आजको टपिक रहेको छ सोली र यहाँ हेर्न सक्नुहुन्छ एउटा सोलीको आकृति छ यहाँ। यसलाई इङ्ग्लिसमा कोन भनेर भनिन्छ र यसको यो चाहिँ हो ठाडो उचाइ, यो यसको छड्के उचाइ 13 सेन्टिमिटर दिएको छ, ठाडो उचाइ 12 सेन्टिमिटर दिएको छ र यसको अर्धव्यास यहाँ बिचदेखि छेउसम्मको दूरी भनेको चाहिँ 5 सेन्टिमिटर दिएको छ। र यहाँ हेर्न सक्नुहुन्छ सोलीको वक्र सतहको क्षेत्रफल भनेर निकाल्न भनेको छ। अब हामीलाई थाहा हुनुपर्छ सोलीको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र पाई आरएल हो भनेर र यसलाई चाहिँ वक्र सतहको क्षेत्रफललाई CSA अर्थात् कर्भ सर्फेस एरियाले जनाउँछ। यो यसको सोलीको वक्र सतहको क्षेत्रफल भनेको यो तलको आधारलाई छोडेर बाहिरको यो वरिपरिको भागलाई चाहिँ हामीले वक्र सतहको क्षेत्रफल भनेर भनिन्छ। आउनुहोस् यसलाई लेखौँ। कर्भ सर्फेस एरिया अर्थात् वक्र सतहको क्षेत्रफल ए बराबर के हुन्छ, पाई आरएल चाहिँ यसको सूत्र हुन्छ। अब पाईको मान हुन्छ 22/7 र आरको हामीलाई दिएको छ 5 सेन्टिमिटर र एल भनेको चाहिँ हाम्रो कति छ 13 सेन्टिमिटर, 13 सेन्टिमिटर। यसलाई एलले जनाइन्छ, यसलाई एचले जनाइन्छ। यो भनेको एल हो, यो भनेको एच हो र यो भनेको आर हो। यसमा नझुकिनु होला। र अब यो तिनटैलाई गुणान गर्नुहोस् अनि 22 इन्टु माथिको 5 सेन्टिमिटर इन्टु 13 सेन्टिमिटर अपन 7ले भाग गर्दाखेरि चाहिँ यो सबैलाई क्यालकुलेट गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 204.28 र सिएम इन्टु सिएम गुणान गर्दा सिएम स्क्वायर चाहिँ यसको क्षेत्रफल आउँछ। यसरी चाहिँ हामीले वक्र सतहको क्षेत्रफल निकाल्ने गरिन्छ। वक्र सतहको क्षेत्रफल भनेको चाहिँ यो आधारको तल टेकेको क्षेत्रफल बाहेकको माथिको वरिपरिको क्षेत्रफल हो भनेर बुझ्नु होला। र यसलाई जनाउने एलले, यसलाई जनाउने एचले, यसलाई जनाउने आरले अनि सूत्र लगाउनुहोस् पाई आरएल, त्यसपछि मान राखेर गुणान गरेर यसलाई भाग गर्नुहोस् अनि आन्सर निकाल्नुहोस्। यसरी चाहिँ हामीले वक्र सतहको क्षेत्रफल निकाल्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।